काण्ड काण्डै काण्ड, घरि के को काण्ड, घरि के को काण्ड, कहिले काजुको काण्ड, कहिले अमलाको काण्ड है। नेपालमा के हुँदैछ, यस्तै छ, विभिन्न प्रकारको काण्डै काण्ड चलिरहेको छ। अहिले पनि फेरि झापामा एकदमै अमला काण्डले सामाजिक सञ्जाल तताइरहेको छ। 81 वर्षको वृद्धले 21 वर्षको जवानी टिनारीलाई आज छोराको गर्भपतन गराएको यो सन्देश भाइरल भइरहेको छ। अहिले सामाजिक सञ्जालमा टिकटक, गीत विभिन्न प्रकारका व्यङ्ग्य भएर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यस्तै क्रममा आज मैले एकजनाले राख्नुभएको धारणा, जहाँ माइली बुहारी हुनुहुन्छ, उहाँको धारणा जस्ताको तस्तै राख्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु र माइली बुहारीले कस्ता के धारणा राखेका छन् त्यो धारणा तपाईँ अन्तिमसम्म सुनेर तपाईँको धारणा पनि कमेन्टमा राख्न नबिर्सिनु भन्दै आजको भिडियो।
हाम्रो आमाले क्या के अरे कली लागेको, अहिले त कली चलिरहेको छ है, यो त कलियुगमा त जे जे पनि नगदी हुन्छ। अहिले धर्म गरे अहिले नि पाइन्छ, अहिले पाप गरे अहिले नि यही जुनीमा चाहिँ भोगेर जानुपर्छ है भन्नुहुन्थ्यो, यही होला। अब त्यो झापाको हेर्नु त 80 79 79 80 वर्षको बालाई त्यो आरोप हो अथवा साँच्चै बाले गलत गरेकै हो भनेर यहाँनिर समाचारमा छसछस्दै आइरहेको छ। अब हेर्नु है, घरमा बुवा आमा हुनुहुन्छ त बा दुईटा अमला बोकेर जानुहुन्थ्यो अरे। अब समाचार सुन्दा पनि हाँस्नु कि रुनु, अमला बोकेर यसो आगो ताप्न जानुहुन्थ्यो अरे, अमला खान्छौ भनेर दिनुभएको अरे। अब अमला खाँदैमा नानी पाइँदैन, यो जग जाहेरै छ, अमलाले नानी हुँदैन। त्यो तपाईँहरूलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, होइन त? अब त्यस्तो केटाकेटी खेले जस्तो कुरा गर्ने हो त? त अमला बोकेर, अनि केटीका बाले के भन्नुहुँदैछ, अमला बोकेर बा आइरहन्थे, भित्र गएर गड्याङ गुडुङ गरे। अब त गड्याङ गुडुङ गरुन्जेलसम्म घरकाले चाहिँ के हेरे? त्यतिखेर त्यो कुराको छिनोफानो अन्त्य गर्नु पर्थ्यो पर्दैन थियो? अब बाको कुरा अनुसारै केटीका कुरा अनुसार त नानी काखमा च्यापिरहेछिन्, यो कसको बच्चा हो भन्दा त्यही बाबैको बच्चा हो भन्छन् 80 वर्षको बालाई। अब बाकामा फेरि पत्रकार गुडुडुडु जान्छन्, ए बा यो त तपाईँको बच्चा अरे त, छोराछोरी अरे त, छोरा हो कि छोरी हो अरे त भन्दा कहाँ हुन्छ, मैले त फलानै सालमा मैले कहिले पहिले के अरे अपरेसन गरिसकेको, मेरो बच्चा हुन्छ, अपरेसन गरेको बच्चा हुन्छ भनेर उल्टै फेरि क्वेसन तेर्स्याए बाले पत्रकारलाई। हेर्नु है, दोहोरी चलिरहेको छ यतिखेर। अनि त्यहाँका प्रतिनिधि त्योहरू को को अब ठुला बडाहरू गएर महिला दिदीबहिनीहरू गएर भन्नुहुन्छ, तिमीले यसो गर्नु हुँदैन थियो, 80 वर्षको बा आफूमाथि आउँदा तिमीले प्रतिकार गर्न सक्नु पर्थ्यो भन्नुभएको छ। अब त्यो नहुने त भइसक्यो, अब सम्झाएर के हुन्छ, नहुने हो नि त त्यो, पनातिना हो, अब त पनातिना हुने बेला भइसकेको। अझ हुने कुरो हो यो। अँ गर्नेलाई भन्दा देख्नेलाई लाज, जब अँ गरिसक्यो अनि दैलो देखो, यही भएको हो कि होइन? आमामामामा। अनि त्यो बच्चा कसको हो भनेर चाहिँ चेक जाँच छ त, अहिले प्रविधि धेरै छन्, कानुनी प्रोसेसहरू पनि त छ नि। अनि अहिले नै उछालेको छ, उछालेको छ, ए उता बाबुलाई दारे हात पारेर सरापेको छ, उता केटीलाई ऊ भनेको छ। पहिला सुत्केरी हो त्यो, सुत्केरी हुनुहुन्छ, पहिला राम्रोसँगले चाहिँ उहाँको स्वास्थ्यको ख्याल गरौँ, बच्चाको ख्याल गरौँ, अनि त्यस पछाडि चाहिँ कानुनी प्रोसेस अगाडि बढाउँ। त बच्चा एकैचोटि 9-10 महिनाको भएर एकैचोटि फलक्क पाउँदा मात्रै घरकाले देख्नुभएको होइन होला, सायद त्यहाँको वातावरण के थियो कसो थियो होइन त, 1 महिना 2 महिना 3 महिना 4 महिना हुँदै आयो होला त, थाहा पाउनु भएको होला त सबैजनाले, को आउँथ्यो के गर्थ्यो भनेको होला, घरकालाई थाहा हुनुपर्छ यो कुरा, किनभने बाहिर बलात्कार भएर आएको बेब्यारेसे होइन रहेछ त्यो नानी त, ठोकुवाकै साथ त्यो फलानु बाबैको हो भने पछाडि त, अनि फेरि बाले होइन भने पछाडि त यहाँ त ठोस प्रमाण त बाहिर निस्केन नि त, आएन नि त, थाहा भएन नि त। अनि गाउँकाले घरकाले डिएनए टेस्ट गराएर हुन्छ, मुखले हेरेर ए काटी कुटी त हौ त बाबै जस्तो छ हेर त, अनुहार हेरौँ न, अनुहार ठ्याक्कै काहीँ नगई बाबैको छ, भर्खर जन्मेको नानीको त गाउँभरिकासँग मिल्छ, देशभरिका नेपाली जति सबैसँग मिल्छ, पछि छुट्टिँदै जाने हो के छोराछोरी। उहाँ हस्पिटलमा आफैले जन्माउँदा 3-4वटा थिए, उस्तै उस्तै देखेँ म त, पछि पछि चाहिँ बनिँदै जाँदो रहेछ। अनि अहिले त्यसरी डिएनए टेस्ट गराएर अनि बाबै फलानु भन्न मिल्छ त? यदि हो नै भने बाले गल्ती गरेकै हो भने बाले स्वीकार्नु पनि पर्छ र त्यसको सजाय भोग्नु पनि पर्छ। त गाउँ समाज छ होइन, के गर्ने हो त्यो नानीलाई आमालाई कसरी उनीहरूको हेरचाह गर्ने भन्ने कुरा त गाउँ छ नि, समाज छ नि त।
होइन, कानुन छ। त अहिले नि ए पत्रकारले उता गयो यता दोहोरी खेलाएको छ खेलाएको छ, यत्रो उदिने काम पनि नगरौँ क्या। बाहिर त जे प्रचार जे लगाउनुहुन्छ तपाईँले त्यस्तै प्रचार हुन्छ। यदि बाले गल्ती गरेको होइन, ती नानी कति सोझी देख्छु, ती बच्चाकी आमा देखिन्छ त्यहाँ इन्टरभ्यूमा होइन, हेर्दाखेरि त त्यो सोझोपनको फाइदा अर्कैले पो उठाएको हो र ती बाला लगाएको हो कि कोही कसैको घरमा आउँदैमा दोष लाउन चाहिँ पाइँदैन, मिल्दैन पनि त होइन। यदि हो नै भने चाहिँ सजाय भोग्नुपर्छ र दिनुपर्छ, न्याय उसले पाउनुपर्छ, यति मात्रै हो। कानुनी रूपमा कानुन छ अझै पनि होइन। होइन भने ए आउँदैमा दोष लाउने फलाना, पहिला ठोस कुरा बाहिर आओस् अनि त्यस पछाडि चाहिँ बोल्दा हुन्छ है, ए यसो रहेछ है कुरा भनेर, अनि पो भन्न पनि मजा आउँछ त, तोकेरै भन्न पाउँदा त। अनि अहिले त बाबै भन्ने मेरो नानी नै होइन, अपरेसन गरिसकेको छ, दुईवटा अमलाले नानी हुन्छ आउँदैन भन्ने, उता केटी होइन उही भएको हो भन्ने, अनि यता फेरि केटीका बा भन्नुहुन्छ गडाङ गुडुङ भएकै हो जाने केही हो भन्नुहुन्छ। यो चाहिँ अलिकति प्रश्न भएन कुरा, दही चुरे जस्तो भयो नि त। अनि हेर्नेले त के हेर्छन् भने त गलत प्रचार धेरै छिटो हुन्छ क्या फेरि। हो यस्तो चाहिँ नहोस् क्या, पछि गएर असर नगरोस् कसैलाई पनि, यता बच्चालाई, बच्चाकी आमालाई, यता बालाई, बाका परिवारलाई होइन। इज्जतभन्दा ठुलो केही छैन। कसले के गरेको हो यो भएकै हो भने यो 80 वर्षमा के हो यस्तो उत्पात, के हो परलाई हुन आँटेको हो के हो, राम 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 राम, के उत्पात हुन आँटेको। त्यही भएर भन्छु यदि गलतै हो भने चाहिँ छोरो मान्छे कहिले बुढो हुँदैन, ग्यारेन्टी लेखेर राख्नु है। छोरो मान्छे कहिले बुढो हुँदैन। ए मेरो त फलाना यति वर्षको बुढो त गर्छन् यस्तो भन्छन्, देखिरहेको छ, गर्छन् र गर्दैनन् है। ल यति भन्न आएको, के गर्नु, हाँस्नु कि रुनु यस्तो अवस्थामा, कमेन्टहरू सुस्दैछ, राम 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 राम। ल ल ल, हाँस्ने कुरा छैन होइन, सत्य तथ्य बाहिर आओस्, दोषीले कारबाही पाओस्, कारबाही होस्, अन्यायमा परेकाले न्याय पाउन्, त्यति भन्न चाहन्छु।